नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनैश्चर सम्पूर्णमा आनन्दत्व प्रदान गर्ने हुनुहुन्छ। त्यस्ता आनन्दत्व प्रदान गर्नुहुने सूर्यपुत्र शनैश्चरमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरिमिरीसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 21 गते शनिबार, तदनुसार 5 जुलाई 2025 दशमी तिथि 33 घडी 34 पला उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 37 घडी 54 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। साध्य योग तैतिलकरण आज बिहान सूर्योदय 5:15 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै नयाँ कार्यको थालन समेत उनीहरूले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। खर्चको मात्रा बढेर जाने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव नबल्ला भन्न सकिन्न। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। धार्मिक कार्यमा बाधा आउनुका साथसाथै बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। मानसिक तनाव बढेर जाने देखिन्छ। आजको दिनमा सामाजिक कार्यमा समेत बाधा आउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, सामाजिक कार्यमा समय व्यतीत भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुनेछ। राजनीतिक क्षेत्रमा सुधार भएर जानुका साथसाथै पठन पाठनमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। आजको दिन भोज भतेरमा सामेल हुने अवसर जुट्ने देखिन्छ। नयाँ कार्यको थालनी समेत हुनेछ। सिंह राशि, पराक्रम बढेर जानेछ। आध्यात्मिक कार्यमा समय व्यतीत हुने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। व्यवसायमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। कन्या राशि, अनावश्यक खर्चको मात्रा बढेर जाने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, मान्यजनको सहयोगले कार्यमा थप हौसला मिल्नुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। स्वास्थ्यमा सुधार भएर जानेछ। सौन्दर्यतामा मन जानुका साथसाथै बौद्धिक कार्यमा समेत समय व्यतीत हुने योग छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। भौतिक साधनको खरिद बिक्री गरिने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्ने देखिन्छ। सजग भएर अगाडि बढ्नुहोला। धनुराशि, मान्यजनको सहयोग मिल्नेछ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुनुका साथसाथै कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। मातृ स्वास्थ्यमा उतार चढाव आउनेछ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। पठन पाठनमा आएको बाधाले मानसिक तनाव बढ्नुका साथसाथै आफन्तबाट समेत धोका पाइने योग छ। आजको दिन सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। कुम्भ राशि, स्वास्थ्य सम्बन्धी समस्यामा सुधार भएर जानेछ। लामो समयदेखि गुमेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। दौडधुपमा समय व्यतीत हुनेछ। वैदेशिक कार्यमा केही वृद्धि हुनाले मनमा आनन्दत्व छाउनेछ। अन्तमा मीन राशि, बौद्धिक कार्यमा समय व्यतीत हुनेछ। धर्म कर्मतर्फ मन जाने देखिन्छ। आजको दिनमा कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।